जय मसीह अनि नमस्कार छ तपाईहरु सबैजनालाई। फेरि पनि मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ स्याटरडे हो र आज चाहिँ हाम्रो अस्ति भ्लगमा भने चाहिँ भिडियोमा आज चाहिँ हाम्रो फ्री मेडिकल क्याम्प छ मिस्पा एकाडेमीमा। त्यसले गर्दा चाहिँ म निस्केको छु मिस्पा एकाडेमीमा। टाइम भएको छ 7:38। दिन चाहिँ एकदमै दामी, हेर्नुहोस् है, घाम चटक्क लागेको छ हो। त्यो यहाँबाट चाहिँ आज चाहिँ इन्ट्रेस्ट सुरु गरिदिएको मजा लाग्छ क्या यो ठाउँ। ठाउँभन्दा पनि यो रुखहरू हेर्नुहोस् न, पत्ताहरू यति दामी छ। यो लाइट ग्रिन कलर चाहिँ मलाई मजाको लाग्छ क्या, पाउल आउँदै गरेको। र हुन्छ के कसो हुन्छ तपाईँहरूलाई म देखाउँदै गर्छु है। आजको फ्री मेडिकल क्याम्पको के कसो हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। हुन्छ, म चाहिँ अहिले मिस्पा एकाडेमीमा आइसकेको छु। आजको भेन्यू फ्री मेडिकल क्याम्पको चाहिँ मिस्पा एकाडेमी हो र प्यारेन्टारमा छ जलढकाको। र हामी चाहिँ यहाँ आइसकेको छौँ सबैजना जेसिएसए परिवार। अनि यहाँनिर सबै मिलाउँदैछ भित्र हाम्रो डक्टरहरू बस्नको निम्ति। तिनवटा रुममा चाहिँ, तिनवटाको दुईवटा हो भाइ, तिनवटा रुम चाहिँ हामी रेडी गर्दैछौँ। यहाँ चाहिँ भट्टाभट काम हुँदैछ। भाइ दबाईहरू डक्टरहरू आइसक्नु भएको छ सबैजना, र सामानहरू थुप्रिँदैछ। ए ल ल है सर, ल है सामान आइपुग्यो, सामानहरू। र भर्खरै मात्र फ्री मेडिकल क्याम्प सुरु भइसकेको छ मिस्पा एकाडेमीमा। ल है गाउँकोहरू सबैले लाभ उठाउँदै मेडिकल क्याम्पको भेला भइरहेको छ। यो देख्नु हुँदैछ, यो चाहिँ हो कोदोको जुलेबी। अब यो चाहिँ कहाँ पाउँछ भने नि यहाँ दिलीप दाजु गाउँ पाउँछ हो, यहाँ लिएर आउनु भएको छ मेडिकल क्याम्पमा। र हामी चाहिँ यो अब टेस्ट गर्नु आँटेको, हुनु चाहिँ मेरो सुगर छ र पनि टेस्ट गरिदिन्छु, पाउँदैन नि त है कोदोको जुलेबी चाहिँ, र म टेस्ट गर्छु तपाईँहरूलाई भन्छु। अहिले घडी चाहिँ टाइम भएको छ कति हौ, कति बज्यो?
1:20 भएको छ। हामी चाहिँ यहाँ खाजा खानु आएको छौँ। हामी ग्रुप छ यहाँ। यहाँनिर चाहिँ सहनाया फास्टफुड यहाँ रहेछ, प्यारेन्टारमा छ। यहाँ आएर खान चाहिँ आमामामा यो फाले चाहिँ यस्तो, मैले उल्टा पाल्टी भन्दैछु, फाले चाहिँ यस्तो दामी छ कि तपाईँहरू आउनुहोस् है यहाँ ट्राई गर्नु ल। हामी चाहिँ पहिलादेखि खान्थ्यौँ यहाँ कि, हामी चाहिँ आज पनि खानु फाले। यो चाहिँ फाले हो, भेज चाहिँ होइन, हामी चाहिँ चिकन फाले खान्छौँ।
बाघहरू हो।
बाघहरू हो यो सब। दामी छ, तपाईँहरू आएर ट्राई गर्नुहोस् है, दामी पाउँछ यहाँ चाहिँ फाले टाइपो। यहाँ यो सबहरू चाहिँ यहाँ पाइन्छ। मलाई चाहिएको बेलामा दिएँ नि, फेरि भागमा होइन नि। ल एकदम।
यस।
त्यही भएन कि नाम चाहियो अरे हौ त्यसको दबाईको।
र विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी विशेष जलढका क्रिस्चियन स्पोर्ट्स एसोसिएसनको तर्फबाट प्रेसबिटेरियन फ्री चर्च रेशमबारी कालिम्पोङ तपाईँहरूको मेडिकल टिमलाई हृदय खोलिकन हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरू यहाँबाट यहाँ आइकन हाम्रो गाउँठाउँमा मेडिकल जुन क्याम्पहरू तपाईँहरूले गरिदिनु भयो, अनि त्यसको निम्ति हामी सबै टिम मिलिकन तपाईँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। साथसाथै हामी तपाईँहरूलाई एउटा सानो प्रेमको चिन्ह पनि दिन चाहन्छौँ र हामी विशेष तपाईँहरूलाई हामी केही दिन नसके पनि एक एकवटा फला दिइकन तपाईँहरूलाई एउटा टिमलाई एउटा सानो टोकन अफ लभ हामी दिन चाहन्छौँ। यो पनि स्वीकार गरिदिनु होला। र विशेष गरी हाम्रो टिचर्सहरूलाई काइन्डली एक एकवटा फदा हाम्रो सबै मेडिकल टिमलाई लगाइदिनु हुने अनुरोध गर्न चाहन्छु। फेरि पनि र यो लगाउनको निम्ति हाम्रो सर प्रिन्सिपल, हाम्रो स्कुल मिज्पा एकाडेमी प्रिन्सिपल सरले।
कैलाश दामी।
यो भित्तामा टाँसेर राखिदिनु होला है। म यो प्रदान गर्नको निम्ति हाम्रो जेसिएसएको एडभाइजर, चिफ एडभाइजर हाम्रो ब्रदर सामु हुनुहुन्छ, यहाँको बाहुलीबाट उहाँ टिमलाई नै यो प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु।
Thank you so much.
Thank you. Thank you तपाईँलाई।
र यहाँनिर हाम्रो पास्टर बाबुले के भन्नुहुन्छ भनेर चाहिँ
अलिकति हाम्रो त्यस यहाँ चाहिँ हाम्रो कतिले चिन्नुहुन्छ होला है, हाम्रो अमित गोली खेल्न आउँछ, उहाँको आमा हुनुहुन्छ है, उहाँ चाहिँ उहाँले चाहिँ काउन्सिलिङमा उहाँले हेल्प गर्नुहुन्छ होइन। यहाँ पास्टर मतियासको ठुलो छोरी टेफिला भर्खर डक्टर सक्नु भएर अहिले इन्टर्नसिप कालिम्पोङ गर्नुहुन्छ। अनि यहाँ हाम्रो बुहारी पऱ्यो मेरो चाहिँ हाम्रो प्रख्यात सिङ्गर विज्ञान बराइली, उहाँको वाइफ रिसेन्टली बिहा गर्नुभएको हो, कालिम्पोङको नर्स हुनुहुन्छ। अनि हाम्रो सबिना दिदी हाम्रो दिदी हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले कालिम्पोङ क्याबिनको इन्चार्ज है, अनि she's the head nurse. Plus अस्ति कालिम्पोङ मेडिकल सोसाइटीबाट हामी बेथेलमा गऱ्यौँ, उहाँले ल्याउनु भएको थियो। अनि उहाँले नै टिमलाई लिड गर्दै हुनुहुन्छ। अनि हाम्रो सामेन दाजु गोली खेल्ने भाउजू होइन,
गोली खेल्ने
उहाँले नै उहाँ भाउजू हुनुहुन्छ। अनि हाम्रो रतन भाइको भाइ डक्टर उहाँ हुनुहुन्छ। सो अलिकति चिना परिचय गरिदिएको। अनि यहाँ जल्दाका
कान्छा दाजुको।
यो चाहिँ मेरो दाजु साम्देन दाजुको भाइ अङ्गु दाजुको छोरी सेन्ड्री, मेरो पनि छोरी पऱ्यो, बहिनी छोरी। अहिले आर्ट्स कलेज सकेर दिल्लीबाट अहिले बिपिएससी ट्राई गर्दैछ अहिले। अनि खुसी लाग्यो यिनीहरूलाई देखेर। यहाँ टिम चाहिँ हाम्रो जलढका क्रिस्चियन स्पोर्ट्स एसोसिएसन 2021मा सुरु भएको हो। केसिएससीको इन्सपायर हो खासमा कालिम्पोङ छ, साम्देन दाजु इन्भल्भ हुनुहुन्छ। अनि भिजन सेयर गर्दाखेरि आएर अहिले धेरै प्रभुको अनुग्रहमा सानो इन्फर्मेसन अहिले यो एरियामा स्पोर्ट्स मिनिस्ट्रीमा धेरै जग्गाको एरियालाई काम गरिरहेको छ। मन्थली लिडर्स फेलोसिपमा 10-15वटा चर्च मिलेर हामी सङ्गति गर्छौँ। अनि हरेक महिनामा आजबेली पनि छ, हामी सेकेन्ड स्याटरडे सङ्गति गर्छौँ। अस्ति हामी वर्षमा एकखेप युथ ग्यादरिङ गर्छौँ, टोरीदेखि यहाँसम्मको जलढकाको 15-16 चर्चलाई युथ लिएर हामी सङ्गति गर्छौँ। अक्सिजन अनि अक्सिजन कन्सन्ट्रेटरको मिनिस्ट्री सुरु गरेको छौँ हामीले होइन। अनि प्रभुको अनुग्रहमा मङ्गलबार बुधबार र ठुलो चाहना थियो मिनिस्ट्रीलाई सस्टेन गर्नुको लागि धेरै कुरो चाहिन्छ, कसरी गर्नु भन्दाखेरि सोसियली कसरी रिच आउट गर्नु भन्दाखेरि चाहिँ हामीलाई एम्बुलेन्स चाहिएको छ। खासमा हामी प्रार्थना गरिरहेको थियौँ अनि कसैले प्रभुले हामीलाई एम्बुलेन्स दिनुभएको छ। सो यो एरियामा एम्बुलेन्स वास्तवमा छैन क्या त, सो एम्बुलेन्सबाट पनि अनि धेरै कुरो छ हामी कायम गरिरहेको छौँ। अनि है अरू त जिसिएससीको के छ, क्रिसमस कप फुटबल भइरहेको हुन्छ, प्रचार गर्ने काम गरिरहेको छौँ। अनि अलि हालैको सेक्रेटरीमा हुनुहुन्छ जोन सर, पास्टर केएम राईको चर्चमा हुनुहुन्छ। सामु दाजु चिन्नुभयो, अनि ढुङ्गेलबडाको उहाँ हाम्रो एडभाइजर सेभेन भाइ मिस्पाको मिसनलाई जोन बल उहाँ दार्जिलिङको हुनुहुन्छ, बिन्दुको मेन मान्छे अलि उहाँ चाहिँ खासमा एकाउन्टेन्ट हुनुहुन्छ, यो हाइड्रोलको चाहिँ उहाँ मेन मान्छे हो, खजान्ची यहाँको। निरज सर मिस्पा चर्च स्कुलको पनि टिचर हुनुहुन्छ। प्रकाश भाइ हाम्रो कम्पाउन्ड भाइ मेन हिरो उयो यहाँको। अनि यहाँ टिचरहरू हुनुहुन्छ, बुहारी हुनुहुन्छ मिस्पाको, यहाँ कैलाश सर प्रिन्सिपल हुनुहुन्छ। ल अनि यसरी हामीले कसरी यो भेटमा प्रभुको कामहरू स्पोर्ट्सबाट गरिरहेको छौँ। हुन्छ, thank you.
You so much. First time होला हामीले मोर देन 50 क्याम्प्स, 50भन्दा बेसी नै 2007-8हरूदेखिको हामीले गर्दै आएको। डुवर्स एरिया त प्रायः प्रायः हामीले अब कति ठाउँहरूमा त हामीले मोर देन 3 टाइम्स पनि गरेको छौँ है। अनि अहिलेसम्मको हाम्रो यात्रामा फर्स्ट टाइम हामीलाई रेकग्नेसन पाएको, कसैले रेकग्नाइज गर्नु भन्दा पनि प्रभुको काम गर्नु चाहिँ ठुलो हो, तर पनि कसैले रेकग्नाइज गरेर यसरी एप्रिसिएसन गरिदिँदा चाहिँ अझै उत्साह बढ्दो रहेछ क्या, कि कस्तो लाग्यो तपाईँलाई? अनि फर्स्ट टाइम यो एप्रिसिएसन लेटर हामीले हात लाग्दैछ है। अनि यत्रो मोर देन 50 इयर्स, ए सरी 50 क्याम्प्स नियरली अब गन्ती छैन अब यसको त हो, 2007-8हरूदेखिको गरेको। र यसरी त्यो के पाउँछु के गर्छु भन्ने कुरा त होइन, तर यो रेकग्निसन पाएर यस्तो तपाईँहरूले एप्रिसिएट गरिदिनु हुँदा चाहिँ हामीलाई उत्साह, हामी एन्करेज हुँदो रहेछौँ क्या अझै है। र यो आज हात सर्वप्रथम हामीले हात पारेको है, एकदमै खुसी लाग्यो। र तपाईँहरूलाई पनि एकदमै हामीलाई रेकग्नाइज गरिदिनु भएको निम्ति, हामीलाई एप्रिसिएट गरिदिनु भएको निम्ति एकदमै thank you so much.
Thank you डक्टरलाई पनि है, भाइलाई पनि है। रतनले मलाई भन्दै थियो कि ल सानो प्रेयर गरौँ है। प्रभु thank you, यो राम्रो टाइम दिनुभयो। सबै योजनामा आशिष दिने प्रभु तपाईँ हुनुहुन्छ। मान्छेले धेरै कुरा सोच्छ, तर तपाईँले नै यसलाई डिरेक्सन दिने प्रभु हुनुहुन्छ। अनि आजको दिनको लागि धेरै दिनसम्म मेरो प्रार्थना प्लान भइरहेको थियो अनि सम्पन्न हुन सक्यो। बाटो आज अलिकति बन्द भए पनि, लामो बाटो भए पनि तपाईँले उहाँलाई ल्याइदिनु भयो। उहाँहरू थकित थियो तर पनि उहाँहरूकोमा जोस उमङ्ग थियो अनि तपाईँले ल्याउनु भयो। अनि मोर देन 60 बिमारीहरूले आज उहाँलाई वास्ता गर्ने मौका दिनुभयो। तपाईँको वचन मत्ती 24:25 अनुसार चाहिँ बिमारीलाई एक कप पानी दिँदाखेरि झेलखानमा हेर्दाखेरि पनि मलाई गरेको भनेको तपाईँले भन्नुभएको छ। सो अनोइङली उहाँहरूले आज आएर ट्रिटमेन्ट दिएको छ, धेरै कुरामा हात बटाएको छ। तपाईँको प्रेमलाई उहाँहरूले महसुस गर्न सकेको होस्, तपाईँको बिमारीहरूले, ताकि तपाईँको चङ्गाइ उनीहरूको जीवनमा आउन सकेको होस्। हामी जेसिएससी परिवार धन्यवादी छौँ, कारण तपाईँले यो भिजनमा तपाईँले पिएफसीको मेडिकल टिम पनि पठाइदिनु भएको छ। उहाँ दिनुपर्ने केही पनि छैन। तपाईँले उहाँहरूलाई चाहिने फिजिकल गुड हेल्थ नै उहाँलाई कन्टिन्यू गरिदिनुहोस्। धेरै ठाउँमा उहाँले रिच आउट गर्नु छ, धेरैलाई उहाँले सेवा पुऱ्याउनु पर्नेछ। उहाँकोमा बेला बखत ट्राभल गर्दा पैसा पनि हुँदैन, गोजीबाट हाल्नुपर्छ, यताउता हेर्नुपर्छ। तर प्रोभाइडर प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँले उहाँलाई बाटो खोलिदिनुहोस्। उहाँको आफ्नो आफ्नो डिपार्टमेन्ट छ, डक्टरको, नर्सको, दबाई बाँड्ने, काउन्सिलिङ दिने, विभिन्न टक्स गर्ने कुराहरूमा छ। तपाईँले उहाँलाई त्यसमा अझै पोख्त हुँदै जानुमा सहायता मद्दत गर्नुहोस्। जति पनि उहाँले यो समय दिएको छ, बुवा दिनुपर्ने अहिले केही पनि छैन, तर प्रभुले नै उहाँको जीवनमा, परिवारमा, मण्डलीमा प्रश्न आशिष गरिदिनुहोस्, ताकि संसार मरिरहेको छ। अनि मत्ती 5:13-15 अनुसार तपाईँले हामीलाई ज्योति नै नुनको खाँबो बनाउनु भएको छ, लाइट हुनु भन्नु बनाउनु भएको छ, नुन पनि तपाईँले इक्जाम्पल दिनुभएको छ। सो तपाईँ यो टिमलाई चलाउनुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु। अब उहाँहरू खाना खाएर फर्केर जान्छ, लिम्बू घुम्छ। जबसम्म घर पुग्दैन तबसम्म तपाईँको कृपा जसरी तपाईँहरू बिहान सुरक्षित आयो त्यसरी नै पुग्न सकेको होस्। Once again thank you सबै कुराको लागि। स्कुलले ठाउँ दिएको छ, स्कुलमा तपाईँको आशिष रहेको होस्। Thank you once again सबै कुरोको लागि। ब्लेस हाम्रो डक्टरको लागि, भाइको लागि पनि ब्लेस गर्नुहोस्, ब्लेस एन्टायर टिमको लागि भन्ने प्रार्थना गर्न चाहन्छु। जति मिसहरूले पनि यो पुरा हात बटाएको छ, छुट्टी भए पनि उहाँहरूले एक्स्ट्रा माल खटिएको छ, उनीहरूको जीवनमा पनि आशिष रहेको छ। जेसिएसले दर्शनमा बढेको छ, आज उहाँलाई अझै कन्टिन्यू एकतामा बढ्दै तपाईँको प्रेमलाई बाँड्दै जानुमा साथ मद्दत गर्नुहोस्। धन्यवाद सबै कुरोको लागि। हामी नम्र हुन्छौँ, तपाईँ बढ्नुहोस्, हामी घट्न चाहन्छौँ। यीशुको नाममा।
सबैलाई जय मसीह। र विशेष गरी आजको दिनमा जलढका क्रिस्चियन स्पोर्ट्स एसोसिएसनले एक दिने फ्री मेडिकल चेकअप क्याम्प हामीले राखेका थियौँ मिच्पा एकाडेमीमा। अनि त्यो एकदमै असल प्रकारले हुन गयो। हाम्रो आमन्त्रित जति पनि टिम हुनुहुन्थ्यो प्रेस्बिटेरियन फ्री चर्च रेशमबारी कालिम्पोङबाट आउनुभएको थियो र उहाँहरूले निःशुल्क रूपमा हामीलाई दबाई उपचारहरू, ब्लड टेस्टहरू अनि ब्लड ग्रुप टेस्टहरू पनि सबै निःशुल्क रूपमा उहाँहरूले गरिदिनु भयो। अनि लगभग परेङटारमा हाम्रो पेसेन्ट्सहरू 63देखि माथि आज जमघट हुनुभएको थियो। अनि एकदमै असल प्रकारले त्यो क्याम्प हुन सक्यो। अनि विशेष रेशमबारी पिएफसी मेडिकल टिमलाई हामी हृदय खोलिकन धन्यवाद पनि भन्न चाहन्छौँ यो भिडियो मार्फत र यहाँहरूलाई विशेष धन्यवाद छ। अनि आगामी दिनहरूमा पनि विशेष गरी यहाँहरूको टिमलाई हामी जेसिएसएको तर्फबाट यहाँलाई शुभकामना अनि शुभेच्छा पनि दिन चाहन्छौँ र भविष्यको दिनहरूमा भएछ भने यहाँहरूसँग मिलिकन हामी अन्य कार्यहरू पनि हामी गर्नेछौँ। Thank you so much. Jay Masih.
हुन्छ, thank you so much भाइलाई जानकारी दिनुभएको निम्ति। र एकदमै राम्रो भयो आजको फ्री मेडिकल क्याम्प चाहिँ एकदमै दामी भयो र मजा आयो। टिम राम्रो है, उहाँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूलाई अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ। Till then, bye bye.
life हो, इन्जोय गर्नुपर्छ। By.